भ्रष्टाचार, नातावाद, कृपावाद, व्यथिति र विसङ्गतिको विरुद्धमा जेनजी पुस्ताले भाद्र 23 र 24 गते गरेको प्रदर्शनबाट कैयौँको अकालमा ज्यान गयो भने सयौँ जेनजी पुस्ता अहिले अस्पतालमा उपचाररत छन्। उहाँहरूको अहिले वर्तमान अवस्था कस्तो छ र उहाँहरूले अहिले गठन भएको अन्तरिम सरकारबाट के अपेक्षा गर्छन्? आउनुहोस् यही विषयमा कुरा गरौँ।
मेरो नाम चाहिँ धनराज बुढा, मेरो घर चाहिँ कालीकोट तिलागुफा नगरपालिका वडा नम्बर 1।
जुन जेनजीको प्रदर्शन थियो त्यति बेला पनि हजुर सामेल भएर हजुर यस्तो अहिले घाइते अवस्थामा हुनुहुन्छ। खासमा हजुरलाई कहाँ चोट लागेको थियो, गोली के भएको थियो भनिदिनु न।
खास चाहिँ हामी कसै व्यक्तिको नेतृत्वको लागि चाहिँ हामी सडकमा उभिएको होइनौँ। हामीले यो देशमा भएको भ्रष्टाचार, कुरीति र कुसंस्कारको विरुद्धमा हामी सडकमा उभिएका हौँ र हामीले सोचेका थियौँ यो देशको राष्ट्र प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री, सुरक्षाकर्मीहरूको तैनात जेनजी पुस्ताहरूको लागि सडकमा सुरक्षाको लागि खटिएको होला भनेर हामीले सोचेका थियौँ। भाग्यवश विपरीत भयो र यो लाचार सरकारले, यो नालायक सरकारले, यो भ्रष्टाचारको दलदलमा फसेको सरकारले जेनजी पुस्ताका युवाहरूलाई, जेनजीका विद्यार्थीहरूलाई ताकि त्यो तातो गोली ताकी ताकी टाउको र छातीमा हान्न बाध्य भयो यो सरकार। हामी यो सरकारको विरोधको लागि पनि होइन, हामी यो सरकारको विरोध भन्दा पनि विशेष गरी हामीले यो करप्सनको कुराहरूमा चाहिँ हामी खबरदार गर्नको लागि हामी सडकमा उभिएका हौँ।
हजुर, त्यो दिन जुन प्रदर्शनको दिन थियो त्यति बेला हजुरलाई चाहिँ कसरी अट्याक भयो नि?
म चाहिँ जेनजी पुस्ताको नाताले म चाहिँ सडकमा, म त भर्खरै भर्खरै पुगेको थिएँ त्यो संसद भवनको अगाडि। म कुनै विरोधमा थिएन, म साधारण हिसाबमा हिँडिरहेको थिएँ। हिँड्दाखेरि मलाई अचानक यहाँ मेरो घुँडामा चाहिँ गोली लाग्यो। गोली लागेर मैले त्यो आन्दोलनको रूप कस्तो थियो भन्ने कुरा नि मलाई थाहा भएन। मलाई सुरुमा पुगेँ, त्यहाँनिर पुग्दा पुग्दै मलाई गोली लाग्यो। म हस्पिटलको शैयामा म छटपटेर बसिरहेको थिएँ, छटपटिरहेको थिएँ। त्योभन्दा पछि त्यो आन्दोलनको रूप कस्तो भयो, के भयो, कसरी समाधान भयो भन्ने कुरा मलाई त्यति थाहा भएन।
अहिले हजुरको अवस्था कस्तो छ नि?
अहिले मेरो अवस्था पहिलेभन्दा अलिक क्रमिक सुधार भइरहेछ। अझै पनि यो खुट्टाका चाहिँ यो औँलाहरू चाहिँ अलि नसाहरूमा इफेक्ट परेकोले अलि नसाहरू मेरो अझै चलेको छैन। अब समय लाग्छ होला, अब के पो हुन्छ तर थाहा छैन, भन्न सकिन्न अहिले।
एकदम हामी कामना गर्छौँ कि जति सक्दो छिटो हजुरको स्वास्थ्य ठिक होस्।
धन्यवाद तपाईँहरूलाई पनि।
साथै यो तपाईँहरूकै कारणले, तपाईँहरूकै योगदानको कारणले अहिले सरकार नै परिवर्तन भइसकेको छ, अन्तरिम सरकार गठन भएको छ। यो अन्तरिम सरकारले तपाईँहरूले उठाएका मागहरूलाई कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ नि?
अब यो त सरकारले, अब बनेको सरकारले अब मान्छेहरू मरिसकेका छन्, घाइते भइसकेका छन्, अझै उपचारको क्रममा अझै हस्पिटलमा छन्। त्यो कुरा अब बिस्तारै मन्त्रीमण्डल बन्ला, त्यसपछि त्यो कुरा त उहाँहरूले गर्ने कुरा हो नि त। म एकजना अहिले बिरामीले हस्पिटलको शैयाबाट मलाई यो गर्नुपर्छ, यो बिरामीले यस्तो गर्नुपर्छ भन्न अलिकति मैले सक्दैन नि त त्यो कुरा।
तर तपाईँ एउटा परिवर्तनकारी, एउटा सशक्त जुन होमिनु भएको परिवर्तनको लागि खट्नु भएको एउटा यो देशको सशक्त युवा हो, साँच्चीकै युवा हो। तपाईँले पनि अपेक्षा गर्नुभएको होला देश यस्तो हुनुपर्छ भनेर। जुन तपाईँहरूकै पहल कदमीमा अहिले अन्तरिम सरकार बनेको छ, त्यो अन्तरिम सरकारबाट कुनै अपेक्षा यस्तो हुनुपर्छ भनेर त गर्नुभएको होला नि?
हिजो अहिलेका जुन शक्तिशाली राष्ट्रहरू जस्तै जापान, कोरिया, अब चाइनाहरू छन्, हिजो त्यो कोरियालाई नेपालले खाद्य सहयोग गरेको कुरा त तपाईँलाई थाहा होला नि त। त्यो नेपालले खाद्य सहयोग गरेको देश अहिले कहाँ पुगिसक्यो तपाईँलाई थाहै छ नि त। खाद्य सहयोग गर्ने देश हामी कहाँ छौँ? अब हामीले त्यो देश, त्यो सपना बोक्ने हो क्या। र नयाँ प्रधानमन्त्रीलाई पनि बधाई छ। म हस्पिटलको बेडबाट देशले काँचुली फेरे जस्तो पनि महसुस भइरहेछ है।
र अब आउने दिनमा पनि उहाँले चाहिँ अब पहिलेको बुढोपाकाहरूभन्दा पनि अलि केही फरक हिसाबमा गर्नुहुन्छ भन्ने कुरा विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद। यस्तो आफू एउटा गम्भीर अवस्थामा हुँदाहुँदै पनि कुराहरू भन्नुभयो, त्यसको लागि धन्यवाद र फेरि पनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।
धन्यवाद, धन्यवाद।
मेरो चाहिँ लुसन सुब्बा हो।
यो जुन जेनजी प्रदर्शन थियो त्यहाँ हजुर पनि इन्भल्भ हुनुभयो। इन्भल्भ भइसकेपछि तपाईँलाई यसरी चोटपटक पनि लागेर अहिले अस्पतालमा हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई त्यो दिन चाहिँ कसरी यसरी तपाईँलाई अट्याक भयो नि?
अब यो गोली चाहिँ कसरी लाग्यो भन्दाखेरि हामी चाहिँ जानु त अलिक 3, 4, 5 जना गएको थियौँ हामी साथीभाइहरू, तर बिचमा हामी छुट्यौँ क्या त्यो ग्यास फाल्दाखेरि। अनि भाइ र म चाहिँ सँगै हिँड्दै थियौँ होइन, अँगालो मारेर हिँड्दै थियौँ। अनि ग्यास टन्न खाइयो उता माइती घरदेखि उता के भन्छ संसद भवनमा पुगेपछि ग्यास खायो। अनि एकछिन रेस्ट गरेर आउँदाखेरि पुरै त्यहाँ पुरै ध्वस्त ध्वस्त भएको रहेछ गेटहरू होइन, गेटहरू पुरै धुलो पारेर भत्काएर। अनि उता पुरानो बानेश्वरतिर पुलिसहरूसँग पुरा चलाइरहेछ। अनि त्यता गएर आयौँ क्या हामी, उता पुलिसहरूसँग त्यो झगडा चलेको थियो क्या त अरू मान्छेहरूको। त्यहाँ गयौँ हामी, भाइ र म गयौँ। अनि फेरि अब त्यहाँ हल्का माहौल चिसियो। अनि त्यसपछि फेरि त्यो भवन अगाडि भाइ र म जाँदा जाँदै जाँदै मलाई गोली लागेको क्या।
हजुरलाई एउटा कतिवटा गोली लागेको छ नि?
मलाई एउटा एउटा लागेको, एउटाले दुई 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 ठाउँमा हिँड्दा हिँड्दै लागेको, हातमा लाग्यो, यता लागेको।
अहिले कस्तो छ नि हजुरलाई?
अहिले त ठिकै भनौँ अरूको हेरेर त, तर हल्का गाह्रो गाह्रै गाह्रो गाह्रै छ।
यति गोली लाग्यो, गोली लागेर तपाईँहरू भनिरहनु भएको छ कतिको ज्यानै गयो। यसकै कारणले सरकार नै परिवर्तन भयो, अहिले अन्तरिम सरकार गठन भएको छ। हजुरलाई सायद अपडेट छ होला। अब चाहिँ देश कसरी अगाडि बढ्नुपर्छ, तपाईँहरूले यो गरेको योगदानलाई कसरी सम्बोधन हुने गरी के हुनुपर्छ, अब सरकारले कसरी अगाडि बढ्नुपर्छ, कसरी कुन कुन मुद्दाहरू उठाउनुपर्छ, के छ नि हजुरको माग चाहिँ?
अब फर्स्ट अफ अल त यो अब जतिजनाले आफ्नो ज्यान गुमाउनु भयो नि, अब हामी त घाइते मात्रै भयौँ होइन, जतिजनाले ज्यान गुमाउनु भयो तिनीहरूले चाहिँ न्याय पाउनुपर्छ कि। जसले सुट हान्यो, जसले आदेश दियो, जो जो छ नि त्यो जसको हात छ नि त्यसमा त मार्ने, बच्चाहरू मार्ने, तिनीहरू सबले चाहिँ सजाय पाउनै पर्छ कि। त्यो नपाए त चित्तै बुझ्दैन हामीले। यो गोली खाएको, आन्दोलनमा गएको जति नै भयो भने चित्त बुझ्दै बुझ्दैन क्या। तिनीहरू फ्रिली घुम्छ भने चित्तै बुझ्दैन हामीले, तिनीहरूलाई सजाय पाउनै पर्छ होइन। किनभने त्यो बच्चा हामी अब अझै मभन्दा सानो सानो बच्चाहरू त अझै तिनीहरू त केही मार्छु, कसलाई मार्छु, त्यसलाई यस्तो गर्छु, ढुङ्गा हान्छु भनेर त आएको होइन नि त। तिनीहरू त अब पिसफुली आएको हो। तर अब होला कोही भड्काउने मान्छे थियो होला, तर त्यो स्टुडेन्ट होइन, त्यो बच्चाहरूलाई त सिधै टाउकोमा हानेर त्यो मार्ने गरी हानेर त त्यो त जस्टिस होइन नि त होइन। आफ्नो देशको लागि त्यो बोल्नु आउँदाखेरि त्यो गोली खाँदा त त्यो त राम्रो होइन नि त। त्यसैले फर्स्ट अफ अल त्यही हो, सब हामी त्यो आफ्नो ज्यान गुमाउनेहरूले त सबले न्याय पाउनु पऱ्यो। अनि त्यस पछाडि देश त अब होपफुली अब राम्रो मान्छेको हातमा होला अहिले होइन। थाहा छैन काम अहिलेसम्म मैले काम पनि दिएको छैन। अब मलाई लागेको अब राम्रै गर्नुहुन्छ होला। अब भविष्यमा नि हामी अब राम्रै मान्छेले हामी छान्नुपर्ने हुन्छ, हामी सबले आवाज उठाउनु पर्ने हुन्छ होइन।
नमस्ते, म चाहिँ अमेज लिम्बू।
हजुर, यो जेनजी पुस्ताले गरेको प्रदर्शनबाट गठबन्धनको सरकार नै परिवर्तन भएर अहिले अन्तरिम सरकार गठन भएको छ। यो सरकारले हाम्रा मागहरूलाई कसरी सम्बोधन गर्नुपर्छ र के गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
अब यो जेनजीले उठाएको आवाज हो, त्यही भएर जेनजीको लागि काम गर्नुपर्छ मेन। अनि यस्तै गरी अब यो दलकाहरू सबै छोड्नुपर्छ। अब आउने भनेको नयाँ युवा हो। अहिले चाहिँ हामीले सुशीला कार्कीलाई बनाएका छौँ। अब चाहिँ आउने भनेको चाहिँ अब सुशीला कार्कीले नि 6 महिनासम्म मात्र गर्ने भन्नुभएको छ। उहाँपछि चाहिँ सबै युवाहरू आउनु पर्यो, सबै युवाहरूको लागि काम हुनु पर्यो, देश विकास हुनु पर्यो, त्यति हो।
के के अपेक्षा गर्नुभएको छ नि, जस्तै ABCD?
अब मैले चाहिँ के अपेक्षा गरेको छु भन्दा अब 6 महिना पछिको चाहिँ नेपाल चाहिँ युवाले चलाएको हुन्छ।
अब बालेन बालेन भनेर छ, बालेनले चलाउनु पर्यो एकजना। अब हर्क आइराख्नु भएको छ, हर्क फर्किसक्नुभयो, अब बालेन आउनुहुन्छ, बालेनले चलाउनुहुन्छ। अर्को अब त्यही हो, अब सङ्घ सबै संसद भवन ऊ भवन सबै ऊ हुनु पर्यो। अनि सबै कर्मचारीहरू सरकारी कर्मचारीहरूमा पनि सबै चेन्ज भएर भ्रष्टाचार रहित सरकार, एउटा देश विकास बनाउनु पर्यो एउटा, होइन सर? त्यति हो।
अन्त्यमा जुन अहिले जुन अन्तरिम सरकार गठन भएको छ, यसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। उहाँले जेनजी पुस्ता समग्र देशका मागलाई सम्बोधन गर्न सक्नुहुन्छ, एड्रेस गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
मलाई पक्कै लाग्छ, किनकि उहाँ पनि एउटा जेनजीले छानेको एक्सपिरियन्स नेता हो, होइन? उहाँ पहिला अब पूर्व प्रधान न्यायाधीश होइन, पूर्व प्रधान न्यायाधीश भएको हुनाले उहाँले चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा कानुनी हिसाबले सबै जान्नुहुन्छ। त्यही भएर अहिले हामीलाई मेन भनेको देश विदेशसँग चाहिँ अलिकति ऊ चाहिने होइन, सरोकार बुझेको, कानुनी हिसाबले जानेको त्यो मान्छे चाहिएको हो। त्यही भएर जेनजीले सुशीला कार्कीलाई नै छानेको हो। त्यही भएर मलाई उहाँले गर्नुहुन्छ भन्ने ढुक्क लागिरहेछ।
आगामी निर्वाचन गराउनु पर्यो र यो सत्ता हस्तान्तरण गर्नु पर्यो, पहिलो काम। दोस्रो काम, अस्ति जुन विध्वंस भएको छ विद्यार्थीमाथि जुन ढङ्गले निर्घात रूपमा एउटा भनौँ न एकदमै गरिएको छ, हत्या गरिएको छ विद्यार्थीहरूको निर्मम ढङ्गले, त्यो विद्यार्थीहरूलाई चाहिँ न्याय दिने गरी छानबिन समिति बनाएर, उच्च स्तरीय छानबिन समिति बनाएर त्यसको काम गर्नुपऱ्यो। र मुख्य माग भनेकै जेनजी पुस्ताको के थियो भन्दा सुशासन। त्यसका निम्ति भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। त्यो भ्रष्टाचार चाहिँ गरेको जति पनि छ 46 साल यताका, त्यो सबैको छानबिन गर्नुपऱ्यो। त्यसका लागि एउटा छानबिन आयोग बनाउनु पऱ्यो, त्यसलाई अधिकार पनि दिनुपऱ्यो भन्ने मेरो बुझाइ छ।
अन्तरिम सरकारबाट तपाईँको माग के छ नि?
अन्तरिम सरकारले अब अहिलेको अवस्थालाई शान्ति, पहिला शान्तिपूर्वक सामान्य वातावरण बनाउनु पऱ्यो, त्यसपछि इलेक्सन गराउनु पऱ्यो र संविधानभन्दा बाहिर नजाने भन्ने हुँदैन। धेरै बाहिर जान खोज्यो भने त्यसले फेरि दुर्घटना ल्याउन सक्छ भन्ने कुरालाई, त्यो संवेदनशीलतालाई बुझ्नु पऱ्यो, बुझ्नुहुन्छ भन्ने आशा छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले देशवासीका तमाम मुद्दाहरूलाई सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ नि?
न्यायिक क्षेत्रमा लामो अनुभव लिनुभएको र सामाजिक क्षेत्रमा सानैदेखि सक्रिय हुनुभएको हुनाले उहाँले वर्तमान सन्दर्भमा यो सबै कुरालाई सही ढङ्गले विश्लेषण गरेर सही निर्णय लिएर देशलाई एउटा निकास दिनुहुन्छ भन्नेमा म विश्वस्त छु।
मेरो नाम चाहिँ गोविन्द ओझा, म चाहिँ सुदूरपश्चिम प्रदेशबाट, हाल चाहिँ म किर्तिपुर बस्छु। अहिले चाहिँ यो आन्दोलनले गर्दाखेरि मैले पनि सहभागिता चाहिँ जनाउन पाएँ। जेनजीको यो आन्दोलन एकदमै कयौँ यो वर्षदेखिको यो होइन, यो इतिहासलाई एकदमै अहिले आएर यो ज्वलन्त प्रदर्शन जो गर्यो, यसले चाहिँ हरेक देशहरूमा चाहिँ यस्तो प्रदर्शन गर्यो भने चाहिँ एउटा राष्ट्रले कायापलट गर्न सक्छ छोटो समयमै भन्ने चिजको चाहिँ एकदमै सन्देश दिन गइरहेको छ। र यसले गर्दाखेरि हामी खास गरी जेनजी हुँदाखेरि जेनजीले यो जुन हामी अपेक्षा गरिरहेको थियौँ धेरै समय अगाडि नै यो परिवर्तन चाहिरहेको छ भनेर हामी धेरै रूपले हामी एकदमै कुरा गरिरहेको हुन्थ्यौँ पहिल्यैदेखि। तर अहिले त्यो कुरालाई, त्यो कल्पनालाई अहिले यो रियालिटीमा जुन एउटा प्रदर्शन गरायो नि, त्यो रियल जेनजीले गर्यो, त्यसले गर्दाखेरि चाहिँ मलाई पनि प्राउड फिल भएर आइरहेछ। तर त्यो सँगसँगै यहाँ अहिले घुसपैठहरूको यो संलग्नताले चाहिँ यहाँतर्फ यो आगलागी भयो, यसले चाहिँ मेरो पनि भित्री मन चाहिँ दुख्यो यो, किनकि हाम्रो खास मोटिभ त्यो थिएन क्या। हामीले भ्रष्टाचार कसरी अन्त्य गर्नुपर्छ र भ्रष्टाचार उन्मूलन होस्, देश विकासतर्फ जाओस् भन्ने चाहिँ हाम्रो माग थियो। तर त्योभन्दा बाहिरी ट्र्याकमा अलिकति गयो, तर हामी त्यसप्रति क्षमार्थ नै छौँ। अब
यति भनिरहँदा यही प्रदर्शनबाटै गठबन्धनको सरकार नै ढल्न पुग्यो। अहिले अन्तरिम सरकार गठन भएको छ। यो अन्तरिम सरकारले हाम्रा मुद्दाहरू, हाम्रा मागहरू सम्बोधन गर्नको लागि कुन कुन मुद्दाहरू, कुन कुन मागहरू अहिले उठान गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
एकदम एकदम अहिले त हाम्रो खास गरी यो माग थियो नि, यो भ्रष्टाचार विरुद्धको लडाइँ थियो नि, योमा चाहिँ यो सरकार चुक्नुहुन्न। र अब सँगसँगै छ, अब चुनावको कुरा आइरहेको छ, यो विषयमा पनि अब लगभग गहन नै जानु पर्ला। अर्को चिज छ, अब देशमा युवा कति पीडित थिए, कति आक्रोशित थिए भन्ने चिजहरू अब हामीले भनिराख्नु पर्दैन कि यो आन्दोलनमा नै प्रदर्शन एकदम रूपले भइसकेको छ। तसर्थ मलाई के लाग्छ भने अब युवाहरूलाई डाइरेक्सन दिनुहोस्, देशमै बस्ने वातावरण क्रिएट गर्नुहोस्, कसरी हुन्छ त्यो प्रति जानुहोस् अनि भ्रष्टाचार विरुद्ध एकदमै अब चाहिँ कहीँनिर पनि चुक्नुहुन्न भन्ने चाहिँ मलाई लागिरहेछ। र त्यो सँगै अब लगभग आशाको किरण चाहिँ हामी देख्दैछौँ र आशा गरौँ परिवर्तन एकदमै होला भन्नेको चाहिँ हामी यहाँतर्फ चाहिँ निराशा चाहिँ अहिले चाहिँ हामी गर्न सक्दैनौँ है।
अन्त्यमा यो अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। उहाँको नेतृत्वमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँले नेतृत्व गरेर जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब हेर्ने हो भने चाहिँ उहाँको चाहिँ अहिले देशले एउटा गौरवको विषय के भने उहाँ पहिलो राष्ट्रले एउटा महिला प्रधानमन्त्री पाउनु भएको छ। अब उहाँसँग आशा छ, जे होस् अब के छ भने चाहिँ हामीले अहिले भन्न सक्दैनौँ, किनकि अब जे होस् पोजिटिभिटी चाहिँ आइरहेछ, लगभग केही गर्न सकिन्छ भन्ने अनुहार चाहिँ हामीले देखिरहेछौँ। अब भित्री कुराहरू अब समय पनि दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। लगभग खास गरी मलाई लाग्छ लगभग केही न केही हुन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो।
सन्तोष जैसी, मेरो घर चाहिँ बर्दिया।
जुन अहिले जेनजी पुस्ताले गरेको प्रदर्शनबाट वर्तमान जुन गठबन्धनको सरकार परिवर्तन भएर अहिले अन्तरिम सरकार गठन भएको छ, यो सरकारले अहिले के के काम गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
अहिले चाहिँ यो जेनजीको चाहिँ आन्दोलन भएर चाहिँ अब सुशीला कार्कीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार गठन भएको छ। यसले चाहिँ मुख्य गरी चाहिँ अब फागुन 21 गते अब मध्यावधि चुनाव हुने पनि व्यवस्था गरिएको छ। अनि त्यसको साथसाथै चाहिँ यो 46 साल पछिको छ नि त, यो नेताहरूले चाहिँ यो भ्रष्टाचार आयोग गठन गरेर चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ कदमहरू चाल्नुपर्छ। साथै चाहिँ यो भ्रष्टाचार नियन्त्रण आयोग बनाएर चाहिँ यसलाई गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ।
अरू जुन जेनजीका मागहरू अहिले मुख्यतः के के हुन् जस्तो लाग्छ नि हजुरलाई?
जेनजीका मागहरू चाहिँ अहिले के गर्नुपर्नेछ भने अब त्यो प्रधानमन्त्री चयन हुने प्रक्रिया संसदीय प्रणाली अनुसार छ। यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्र प्रमुख सरकार प्रमुख दुवै चाहिँ जनताबाट डाइरेक्ट निर्वाचित प्रणाली गर्नुपर्छ। र अनि यो पुराना दलहरूलाई चाहिँ अब विस्थापित गर्ने गरी चाहिँ अब चुनाव पनि आउँदैछ। चुनावका लागि चाहिँ त्यो दल मात्र नभएर कि स्वतन्त्र रूपमा जसले उठ्न सक्छ नि त्यो नेपालको संविधानले चाहिँ के संशोधन गरौँ भन्नु पऱ्यो कि विभिन्न आयोगहरू छन्, 13वटा आयोगहरू छन्। ती 13वटा आयोगहरूलाई चाहिँ राजनीतिक नियुक्ति भन्दा पनि अब क्षमता, योग्यता र निष्पक्षताको आधारमा चाहिँ परीक्षा प्रणाली, जाँच प्रणाली अवलम्बन गरेर चाहिँ त्यसरी नियुक्ति गर्नुपर्छ। साथै यो संविधानमा भएका लुप होलहरू हुन्छ, लुप होलहरूलाई चाहिँ हटाउन सकिन्छ। जस्तै कि अब हाम्रो चाहिँ राष्ट्रपति निर्वाचन प्रणाली भयो, प्रधानमन्त्रीको लागि दुई त्यो बहुमत पुग्नुपर्ने ती कन्डिसनहरूलाई चाहिँ हटाएर चाहिँ डाइरेक्ट 5 वर्षसम्म प्रधानमन्त्रीले चाहिँ निष्पक्ष रूपमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यसका साथै चाहिँ भ्रष्टाचारले चाहिँ भएको भ्रष्टाचार र अनि यो बिचौलियाहरूको दलदलमा फसेको न्याय प्रणालीलाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत छन्। यसका साथसाथै चाहिँ स्थानीय तहको स्थानीय न्यायिक समितिलाई चाहिँ अझै बलियो बनाउने र प्रदेश संरचना खारेज गरेर चाहिँ पहिलाको जस्तो एउटा चाहिँ 753 स्थानीय तह, एउटा सङ्घीय सरकार र त्यो जिल्ला प्रशासन कार्यालय अलिकति स्रोत साधनपूर्ण र अधिकारहरू दिएर हामीले चाहिँ न्याय प्रणालीलाई स्वच्छ, निष्पक्ष र पहुँचयोग्य बनाउन सकिन्छ।
हजुर, अब अन्त्यमा अहिले अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। उहाँले जेनजी र समग्र देशका मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सुशीला कार्की भनेको चाहिँ योभन्दा अगाडि चाहिँ पढाइमा पनि अब्बल मान्छे र साथै चाहिँ पहिलाको चाहिँ पूर्व प्रधान न्यायाधीश पनि भइसकेको व्यक्ति। अनि पछि उहाँको चाहिँ अब न्यायाधीशमा काम गरेको हुनाले कानुनी विभिन्न उहाँसँग ज्ञान छ र नेपालमा चाहिँ अब जुन अब कानुन निर्माण गर्ने कार्य छ, उहाँले त अब निर्वाचन गराउने मुख्य कार्य रहेको छ। अनि उहाँले चाहिँ अब छिट्टै मन्त्री परिषद पनि गठन होला। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ योग्यताको आधारमा, उहाँको क्षमता योग्यता आधारमा चाहिँ यो सरकार सफल हुन्छ भन्ने मेरो भनाइरहेको छ।
नमस्कार, मेरो नाम अनिल गिरी। मेरो घर चाहिँ लेकबिस 4 दशरथपुर सुर्खेत हो। म चाहिँ अहिले यहीँ अध्ययनको सिलसिलामा यहीँ ज्ञानेश्वरमा बस्छु। अहिले यहाँ हुन गइरहेको भइरहेको यो जेनजी आन्दोलनमा मैले पनि सहभागी लिएको थिएँ। अनि जेनजी आन्दोलनमा दुई तिन 20-30 जना जेनजी युवाहरूले ज्यान गुमाएका,
ज्यान गुमाउनु भएको छ, कति अहिले पनि अस्पतालमा सेवामा हुनुहुन्छ।
सो अन्तरिम सरकार गठन भएको छ, भइसकेको छ। अब यो अन्तरिम सरकारले के के काम गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
अहिलेको अन्तरिम संविधानले चाहिँ सुशीला कार्की हुनुहुन्छ होइन, प्रधानमन्त्री अहिलेको चाहिँ, तर उहाँले चाहिँ पहिला चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। कानुन कार्यान्वयन चाहिँ राम्रोसँग गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यही गर्दै राम्रो काम गर्दै जानुहोस्। 6 महिनापछि अर्को चुनाव हुने भन्ने हामीलाई जानकारी छ। चुनाव चाहिँ अलि राम्रो भ्रष्टाचारी नगर्ने व्यक्तिलाई चुनेर जनताहरूले बुझेर मात्रै भोट दिएर जिताउनु हुन म चाहिँ अनुरोध गर्दछु।
अन्तरिम सरकारसँग तपाईँको माग के छ नि?
अन्तरिम संविधानसँग अब चाहिँ पहिला भ्रष्टाचारी भयो होइन, यस्तो भ्रष्टाचारी चाहिँ गर्नु भएन। अब चाहिँ देशका युवाहरू, अब पहिलाका मान्छेहरू त्यस्तै थिए होइन, अब चाहिँ सोसियल मिडिया अलि हाई छ नि त। अनि यो कारणले गर्दाखेरि अब देशमा युवकहरू बेरोजगारी बसिरहेका छन्। यसले युवालाई अलि नकारात्मक असर पारेको छ अनि विदेश जान बाध्य बनाएको छ। यसलाई मध्यनजर गरी यहीँ देशमै केही रोजगारीको सिलसिलाहरू गराउन हुन म अनुरोध गर्दछु सरकारलाई।
हजुर, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको छ। उहाँहरूले हाम्रा मागहरूलाई सम्बोधन गर्ने कुरामा ढुक्क हुनुहुन्छ या ढुकचुक?
अहिले सुशीला कार्की चाहिँ अहिले म ढुक्क छु, न्यायाधीश हुनुहुन्छ, कानुन सम्बन्धी सब ज्ञान छ। अब चाहिँ 6 महिनाको लागि चाहिँ उहाँलाई चाहिँ गराउँदा ठिक छ अहिले चाहिँ। अब पछि चाहिँ अब जनताले चुनेर भोटसोट गरेर अब जनताले जसलाई चाहनुहुन्छ त्यसलाई गराउँदा म सहमत छु।
जय सियाराम, जय नेपालको अभिवादन छ मेरो सम्पूर्ण नेपाली जनतामा। र मेरो नाम दीपक कुमार पाण्डे हो र म खास मधेस प्रदेशबाट बिलोङ गर्छु। र अहिलेको जुन जेनजीको जुन पुरा देशव्यापी आन्दोलन भएको छ, यो आन्दोलन खासैमा साधारण आन्दोलन होइन। यो चाहिँ हाम्रो वर्षौँ वर्षको जुन हाम्रो देशमा पुरानो पार्टीहरूले जुन आफ्नो एउटा अपराधको भनौँ त उसको घडा जुन भरिसकेको थियो र त्यसलाई तिनीहरूले अझ पनि बुझ्न नसकेको व्यतिथिले गर्दा आज हाम्रो कलिला भाइहरूले जुन शहादत दिनुभएको छ, साँच्चीकै यो शहादत भनेको हाम्रो देशको नयाँ पुस्तालाई हाम्रो आउने भविष्य राम्रो निर्धारण गर्नको लागि यो आन्दोलन हो। र यसमा हाम्रो अहिले आदरणीय सुशीला कार्की म्याम जुन प्रधानमन्त्री अन्तरिम सरकारको नियुक्त हुनुभएको छ, उहाँबाट खास हाम्रो जेनजी पुस्ता र हाम्रो देशका नागरिकलाई धेरै नै आशा रहेको छ। अहिले पनि म सिभिल अस्पताल भिजिट गरेको छु। यसै क्रममा म ट्रामामा पनि हाम्रो जेनजीका साथीहरूसँग भेट्न आएछु। मनमा धेरै पीड छ, धेरै धेरै गहिरो चोट छ, तर उहाँ सबैको आवाज, हाम्रो घाइते जति पनि आन्दोलनकारी साथी छन् उहाँहरूको आवाज एउटा यो निस्किरहेछ कि हाम्रो यति पनि बलिदानीले हाम्रो आउने पिँढी यसको चाहिँ लाभ लिन सकोस्, यसको आउने भविष्य राम्रो हुन सकोस्, यही आशा लिएर हाम्रो अहिलेका जेनजी साथीहरू एउटा माने आशा गरेका छन्। र हाम्रो जति पनि अन्तरिम सरकारमा आउने मन्त्रीमण्डल पनि यो हिसाबको खास हुनु पर्यो कि त्यो जेनजीका माग लगायत देशमा जुन धेरै ठुलो जर ओगटेको भ्रष्टाचार बनाएको घर थियो त्यसको समाप्त हुनु पर्यो। र जेनजी साथीमाथि म पुनः हजुरको यो माउन्टेन टिभीको माध्यमबाट मेरो विशेष अपिल यो छ हाम्रो सरकारसँग, खास गरेर हाम्रो सुशीला म्यामसँग, हाम्रो बालेनजीसँग यो मेरो विशेष अनुरोध छ कि हाम्रो खास गरेर जेनजी साथीलाई जुन मानसिकताले जुन अपराधीले गोली हानेका हुन् उसको सत्य तथ्य छानबिन होस् र उहाँहरूलाई कडाभन्दा कडा सजा उनीहरूलाई मिल्नुपर्छ।
र साथै हाम्रा जेनजी साथीहरू, सम्पूर्ण नेपालका जेनजी साथीहरू लगायत भविष्यका कर्मधारहरूको माग पुरा हुनुपर्छ। यति भन्दै म हजुरको माउन्टेन टिभी लगायत सम्पूर्ण नेपालवासीमा जय नेपालको अभिवादन गर्न चाहन्छु।
निश्चय नै यो अहिले विषम परिस्थितिबाट हाम्रो देश नेपाल गुज्रिरहेछ र यो जुन जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभयो र उहाँहरूले जुन यहाँ क्रान्ति एउटा ल्याउनु भयो नेपालमा, यो निश्चय नै यो क्रान्तिले एउटा मार्ग प्रशस्त गर्छ जस्तो हामीलाई अनुभूति हुन्छ। र हामी औषधि व्यवसायी भन्दा पनि औषधि मार्केटिङमा आबद्ध छौँ र निश्चय रूपले यहाँ ट्रमा सेन्टरमा आज सिभिलमा पनि गएको थिएँ। साथीहरूलाई भाइहरूलाई हेर्दा धेरै नै दुःख लाग्यो, यो जुन सरकारबाट दमन भयो र यस्तो चाहिँ नहुनुपर्ने, तर पनि केही पाउनलाई केही गुमाउनु पर्छ भनाइ छ। त्यही अनुसारले आउने दिनमा यस्तो फेरि नदोहोरियोस् र अहिले जुन हाम्रो सुशीला कार्की प्रधानमन्त्री नवनियुक्त आउनुभएको छ, निश्चय नै उहाँले यो कुराहरूलाई सम्मान गर्दै, यो कुराहरूलाई निहाल्दै यो देशलाई नयाँ बाटोतिर लग्नुहुन्छ। यही दुई शब्द म राख्न चाहन्छु। धन्यवाद माउन्टेन टिभीलाई once again thank you so much.
नमस्ते। अब हाम्रो महिला के अरे प्रधानमन्त्री हुनुभएछ, त्यसको लागि खुसी लाग्यो। किनभने हामी यस्तो पानी बेचेर हिँडिरहेको छौँ, त्यही पनि पानी बेच्न पनि गाह्रो हुन्छ। अझ हाम्रो लागि हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि केही त्यसको लागि केही गरिदिनुहुन्छ कि व्यवस्था मिलाइदिनुहुन्छ कि? तर हामीले यस्तो पानी बेचेर पनि हामीले गरेर खानु सकेको छैन, पाएको छैन। तर हामीलाई एकदमै हजुरहरूले सहयोग गर्नु पर्यो।
के चाहिन्छ हजुरलाई, के को सहयोग, अब सरकारले के गरिदिनु परे चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ हजुरलाई?
सरकारले हाम्रो लागि व्यवस्था राम्रो होस्, व्यापार गर्नु पाएको होस्, राम्रो उ गर्नु पाएको होस्, हाम्रो लागि पनि केही सुविधाहरू पाउँछ कि त्यसको लागि गरिदिनु पर्यो।
कस्तो व्यवस्था? हजुर, तपाईँ जस्तै महिला नेतृत्वले देशको नेतृत्व सम्हाल्नु भएको छ, उहाँले चाहिँ तपाईँहरूको यो मागलाई सम्बोधन गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ नि?
विश्वस्त त छ, तर अहिलेको लागि चाहिँ ठिकै छ। अब भोलि पर्सिको लागि चाहिँ के गर्नुहुन्छ, के कसो गर्नुहुन्छ, अहिलेलाई चाहिँ एकदमै खुसी छ।
मेरो नाम चाहिँ सञ्जीव यादव हो, बारा जिल्ला घर छ, सिमरौनगढ नगरपालिकामा हो दाइ।
यो जेनजी पुस्ताले गरेको प्रदर्शनबाट गठबन्धित सरकार ढलेर अहिले अन्तरिम सरकार गठन भएको छ। अब यो अन्तरिम सरकारले के के काम गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यो अत्यन्तै खुसीको कुरा हो। जेनजी पुस्ताले गरेको एउटा इतिहास रचेको छ हाम्रो नेपालमा, जस्तै बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, अरू देशमा यस्तै गतिविधि भइरहेको छ, तर हाम्रो देशमा भयो अत्यन्तै खुसीको कुरा हो। यो एउटा चेन्ज आएको छ, हामीमा बदलाव आएको छ र जति भ्रष्टाचारहरू थियो सबै एक ठाउँमा मतलब ठेकाना लागेको छ। अब जसको नेतृत्व सरकार गरेको छ त्यसले राम्रो काम गर्नुपर्छ। आउने दिनमा अलि विश्वास मतलब जनतालाई हेराउनु पर्यो कि हामी के मतलब भ्रष्टाचार रोक्यो भने केही विकास हुन सक्ने रहेछ भनेर, अरू देशमा नगएर स्वयं रोजगार पाउने रहेछ भनेर विदेश जानु पर्दैन पढ्नको लागि। नेपालमा सबै कुरा छ, पढ्ने खोजी गर्ने सबै चिज छ, यहीँ बस, बरु यहीँ रमाऊ, यहीँ खाऊ, यहीँ बस भनेर।
अनि तपाईँले चाहिँ के के अपेक्षा गर्नुभएको छ, के माग छ नि हजुरको चाहिँ सरकारसँग, अन्तरिम सरकारसँग?
म त यही माग्छु कि जति कर्मचारीहरू छ भ्रष्टाचारमा भएको सबैको छानबिन होस्, सम्पत्ति र प्लसमा रोजगार दोस्, अनि जेएनजीहरूलाई जुन छ नि त्यो एउटा नयाँ बाटो देखाओस्, यस्तो आउने दिनमा गतिविधि नहोस्, क्षति नहोस्, देशलाई मतलब माया गर्न सबैलाई, देशलाई त सबैलाई माया लाग्छ, तर यस्तो गतिविधि भइरह्यो भने त देश झन् पछाडि पछाडि जाँदै जान्छ। अब राम्रो होस् काम, त्यही भन्न चाहन्छु। यो सरकारबाट अपेक्षा हामी यही गरेको छु, रोजगार दोस् सिँचाइमा और त्यो हस्पिटल लाइनमा जे छ हाम्रो देशमा जति रोजगारको मेन विषय छ हाम्रो देशमा, र करप्सन हटाओस्, यो सरकारसँग यही अपेक्षा छ।
अन्त्यमा अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको छ, उहाँले हाम्रा मागहरूलाई सम्बोधन गर्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ नि?
त्यहाँ चाहिँ पढेको व्यक्ति हुनुहुन्छ, एउटा चाहिँ मतलब शिक्षक व्यक्ति हुनुहुन्छ, त्यो पनि आमा जस्तै हुनुहुन्छ भनौँ, देशको लागि एउटा नयाँ मतलब पाउनुभएछ त्यहाँले पनि जिम्मेवारी, अब राम्रै गर्नुहुन्छ, राम्रो मतलब होस् भन्ने हाम्रो अपेक्षा छ त्यहाँबाट। अब भ्रष्टाचारतिर नजानु, कसैको दबाबमा आएर काम नगर्नु, अरू देशको दबाबमा आएर काम गर्न थाल्यो भने फेरि त्यही भ्रष्टाचारै हुन्छ। राम्रोसँग यो देश चलाउनुहोस्, त्यही छ शुभकामना।
अहिले अन्तरिम सरकार गठन भएको छ, जेनजी पुस्ताले गरेको विद्रोह पछाडि एक किसिमले आन्दोलन भनौँ, विद्रोह भनौँ या प्रदर्शन, यो अन्तरिम सरकारले के के काम गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यो अन्तरिम सरकारले चाहिँ अब जस्तो कि अब हिजो आन्दोलन हुँदाखेरि अब जति पनि अब शहीद घोषणा गर्नुपर्छ, अब जतिजना मर्या छ अब तिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ। अनि त्यसपछि अब तिनीहरूलाई राज्यबाट के मिल्छ त्यो चाहिँ अब गर्नुपर्छ। अनि सुशासन कायम गर्नुपर्छ। जबकि हिजोसम्म जति भ्रष्टाचार भएको थियो ती फाइलहरू चाहिँ अब जति बन्द गरेका छन् नि त्यो चाहिँ अब खोल्नुहुन्छ भन्ने पनि आशा राखेको छु मैले, र खोल्नु पनि पर्छ होइन। अनि अर्को कुरा चाहिँ के छ भने अब हाम्रो आउँदैछ नि त जुन चुनाव, त्यो चुनाव चाहिँ सफलतापूर्वक सफल पार्नुपर्छ, यो पनि म भन्न चाहन्छु।
यो सरकारबाट तपाईँले चाहिँ के माग गर्नुभएको छ? तपाईँको कुनै माग छ यो सरकारसँग?
मेरो माग चाहिँ के छ भने सर्वप्रथम त त्यही हो, जब हिजोसम्म हामीले आन्दोलन गरिरहँदाखेरि जति जेनजी पुस्ताहरू जति मृत्यु हुनुभयो, मेन भनेको त उहाँहरूको माग पुरा हुनुपर्ने हुन्छ। उहाँहरूले के माग्नुहुन्छ त्यो अनिवार्य पुरा गर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने देशमा सुशासन चाहिन्छ, सुशासन नियम बसालेर सुशासन कायम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा के छ भनेदेखि अब आउने चुनाव चाहिँ सफलतापूर्वक सफल पार्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु।
अन्त्यमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले हाम्रा मागहरूलाई सम्बोधन गर्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ नि?
त्यसमा त म 100% नै ढुक्क छु, किनभने उहाँ पनि एउटा पूर्व न्यायाधीश जस्तो मान्छे हो, उहाँले कानुन पढ्नु भएको छ, उहाँले कानुनको विषयमा थाहा छ, त्यो भएको हुनाले पनि म यसमा चाहिँ ढुक्क छु।
भ्रष्टाचार, व्यथिति र विसङ्गतिको विरुद्धमा जेनजी पुस्ताले भाद्र 23 र 24 गते गरेको प्रदर्शनबाट गठबन्धित सरकार ढलेर अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारबाट जनताले आम नागरिकको जीवनमा सुधार हुने अपेक्षा गरेका छन्। त्यति मात्र होइन, भ्रष्टाचारका आम फाइल खोलुन्, देशको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा पनि सुधार आओस्, सँगसँगै जनअपेक्षालाई सम्बोधन हुने गरी अन्तरिम सरकारले काम गर्नुपर्ने जेनजी पुस्ता र समग्र आम नागरिकको अपेक्षा रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरान सुवेदीका साथमा निशान थापा, काठमाडौँ।